मानेभन्ज्याङ फुटबल क्लब एमएफसीको तत्त्वावधानमा हामी दार्जिलिङ बिएलआई च्याप्टरद्वारा 161 परिवारको लागि राहत सामग्रीहरू लिएर आएको छौँ र यो कार्यक्रम हाम्रो यहाँ भान्तेजीकै पहलमा भइरहेको छ।
प्याकिङ चाहिँ जुम गरिदिन्छु।
र अर्को विशेष कुरा के भन्दाखेरि चाहिँ हाम्रो यहाँ भान्तेजीको मानेभन्ज्याङ जन्मथलो पनि हो।
साउन्ड आउँदैन होला।
उहाँको कुशल नेतृत्व र सफल प्रयासको कारण आज थुप्रै नानीहरूले माथि शिक्षा अर्जन पनि गरिरहेको छ। अनि थुप्रै उहाँको स्टुडेन्टहरू आज देश विदेशतिर चारैतिर कोही पढिरहेको छन्, कोही कामहरू गरिरहेको छन् र उनीहरूको सहयोग, भान्तेजीको वेल विसर अनि हाम्रो मेम्बरहरूको प्रयासमा हामीले यो कार्यक्रमहरू लगातार रूपमा गरिरहेको छौँ। र जसले हामीलाई यो कार्यक्रम सफल हुनुमा सहयोग गरिरहेको छ, म उहाँहरू सबैलाई धन्यवाद आज यहाँबाट दिन चाहन्छु। विशेष हाम्रो यहाँ चालक हाम्रो भाइहरू छ, भाइ छ, हाम्रो दाजुहरू छ, मेरो साथीहरू, मेरो श्यामल साथी, उहाँले दुईवटा गाडी हामीलाई कन्टिन्यू रूपमा नै कुदाएर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रममा सफल बनाउनुको लागि। र यस्तो कार्यक्रमहरू हामीले थुप्रै ठाउँमा गरिसक्यौँ र आज मानेभन्ज्याङ आइपुग्यौँ र हामीले भान्तेजीको एउटा नेतृत्वमा केही राहत सामग्रीहरू दार्जिलिङ बिएलआई च्याप्टरको तर्फबाट तपाईँहरू कहाँ ल्याएर आएको छौँ। यसलाई तपाईँहरूले सहृदय स्वीकार गरिदिनुहोस् र म भान्तेजीलाई पनि एक दुई शब्द राखिदिने निवेदन गर्दछु। त्यसको।
का सबै सदस्यलाई धेरै धेरै नमस्कार। आज हामी बिएलआई दार्जिलिङको तर्फबाट केही पुरा नभए पनि केही सामग्री तपाईँहरू 161 फ्यामिलीको लागि लिएर आएको छौँ र यसमा यो जुन चाहिँ प्रोग्राम छ हाम्रो, यो कन्टिन्यू चल्दैछ। हिजोसम्म हाम्रो 1245 फ्यामिलीलाई हामीले विभिन्न जग्गामा हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ र यसमा हाम्रो कन्ट्रिब्युसनमा बिएलआईको सदस्य, मेरो फर्मर स्टुडेन्ट्सहरू र कतिपय वेल विसरहरू सबैको कन्ट्रिब्युसन छ। र यहाँ जुन चाहिँ हामीले राहत सामग्री लिएर आएका छौँ, यो होइन कि यहाँनिर अब लकडाउनमा गरिब दुखीलाई भन्नु सुहाउँदैन, हामी गरिब दुखी चाहिँ भन्दैन। यो कुरा हामीले कन्टिन्यू भन्छौँ, के धनी के गरिब सबै अहिले असुविधामा छ। गोजीमा पैसा छ, बजार जानु सक्दैन, गाडी छैन, होइन, गोजीमा पैसा र धेरैजना असुविधामा छ। एउटा परिस्थितिको सङ्कटमा परेको समस्त हाम्रै मान्छेहरूलाई लागि हामी सम्झेर यहाँ आएको छौँ र जे जति सामग्री छ तपाईँहरूले आफ्नै मान्छेले ल्याएको सम्झेर स्वीकार गरिदिनुहोस्, त्यसमा नै हामीलाई खुसी लाग्नेछ। र तपाईँहरू सबैलाई एकपल्ट फेरि मेरो आन्तरिक हृदयबाट हाम्रो साथीहरूको तर्फबाट एकपल्ट फेरि नमस्कार छ।
क्लबको सचिवको तर्फबाट तपाईँहरूलाई विशेष यो जानकारी गराउन चाहन्छु। विगत धेरै दिन अगाडि पनि डाली गुम्बाबाट लगभग 450 फ्यामिलीलाई यसरी नै यस मानेभन्ज्याङ यो क्षेत्रमा आएर राहत सामग्री वितरण गरेको थियो र हामीले अरू एनजिओलाई पनि भनेको थियौँ, मानेभन्ज्याङ मात्रै छैन, गाउँ बस्तीमा त्यस्तो धेरै गरिब परिवारहरू जसकोमा अहिले जस्तै हाम्रो साथी ध्रुव भान्ते, उहाँ मानेभन्ज्याङकै बासिन्दा हो र उहाँले पनि भन्नुभयो यो गरिब र धनी छुट्याउने कुरो आएन यसमा, अहिले पैसा छ र पनि तपाईँको सामान किन्नु पाउँदैन। र हामीले एनजिओहरूलाई भनेको थियौँ अलिक यो क्षेत्रमा मानेभन्ज्याङदेखि लिएर अरू पनि क्षेत्र छ त्यहाँ पनि गएर यो राहत सामग्री बाँड्नु कसैले चाहन्छ भनेदेखि हामी मानेभन्ज्याङ फुटबल क्लबसँग सम्पर्क राखेर बाँड्न सक्नुहुन्छ भन्ने हामीले आह्वान गरेको थियौँ। र आज यसरी बिएलआइए जुन चाहिँ एसोसिएसन यो दार्जिलिङको दार्जिलिङ च्याप्टर छ, उहाँले यसरी 161 परिवारलाई यस राहत सामग्री ल्याएर यस मानेभन्ज्याङ क्षेत्रमा ल्याएर यसरी बाँडिदिनु भएकोमा हामी मानेभन्ज्याङ फुटबल क्लबको सम्पूर्ण परिवारको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै परिवारहरूले यो जुन चाहिँ सामग्री आज वितरण भइरहेको छ यसलाई राम्रोसँगले आफ्नो आफ्नो घरमा लगेर सबैले राम्रोसँगले राखिदिने, राम्रोसँगले खाइदिने म सबैलाई अनुरोध गर्दछु। र यसरी नै मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट बिएलआइए सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद।